फरार भन्छ नि, बालै फरार। हिँड्ने भएपछि के को घाम होइन, वाकिङ। लौ न मायालुको देशमा माया दिन आइसके म। ट्याक्क राखेको, my God, यो त डेन्जर पो रहेछ त खेल्ने ठाउँ। फाइनल्ली म चाहिँ मरिना बिचमा आइपुगेँ। यात्रामा निस्किसकेपछि कम्प्लिट नगरिकन त छोड्ने कुरै भएन नि। फाइनल्ली मैले चाहिँ साल्मिया टु मरिना बीच कम्प्लिट गर्दैछु। यो भिडियोमा यहाँलाई सम्पूर्ण सुन्दर दृश्यहरू देखाउनेछु, अन्तिमसम्म रहनुहोस् है। स्वागत छ सबैजनालाई। योभन्दा अघिल्लो भिडियो यो ठाउँसम्म म आएको थिएँ। आजको भिडियो यो ठाउँबाट सुरु गर्नेछु र मरिना मलमा, मरिना बिचमा गएर टुङ्ग्याउनेछु। साथीहरू, यो सुन्दर दृश्यमा मैले भिडियो सुरुवात गरिसकेको छु। म अहिले साल्मियाको the scientific centre को बिच भागमा समुद्री तटमा हिँडिरहेको छु। यो एरिया अति सुन्दर छ हिँड्नको लागि, घुम्नको लागि र वाकिङ र साइक्लिङको एरिया पनि हो यो ठाउँ। सुन्दर दृश्यहरू हेर्दै अगाडि बढ्ने ठाउँ हो यिनीहरू। साथीहरू, यो ठाउँमा अलिकति अगाडिपट्टि डुङ्गा छ, पुरानो डुङ्गा। भिडियो राम्रो नआएको हुनसक्छ, तर यो डुङ्गाहरूको अत्यन्तै महत्त्व छ। यी डुङ्गाहरूले गर्दा नै खाडीका मानिसहरू बाँचेको भनेर भनिन्छ। माछा र खजुर यहाँको मुख्य भोजन परापूर्व कालमा। यस्ता डुङ्गा, काठको डुङ्गाहरूले मा गएर चाहिँ माछा मार्ने गरिन्थ्यो भनेर भनिन्छ। अनि यो वाकिङ ट्र्याक, साइक्लिङ ट्र्याक चाहिँ अति राम्रो छ। यदि यहाँहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनुहोस् ल। यतिखेर म चाहिँ साइन्टिफिक सेन्टर ठ्याक्कै बिल्डिङमा छु। मेरो बायाँपट्टि साइन्टिफिक सेन्टरको बिल्डिङ छ भने राइट साइडमा अरेबियन सी छ। साथीहरू, यो साइन्टिफिक सेन्टर चाहिँ यहाँ विभिन्न साइन्सको धेरै कुराहरू रहेको छ यो भित्र। यो भित्र 3वटा ब्लक छ र यो भित्र जानको लागि अलिकति पैसा पनि लाग्छ। अत्यन्तै उत्कृष्ट छ यो ठाउँ। यो ठाउँमा सकेसम्म कुवेतमा हुनुहुन्छ भने जानै पर्ने ठाउँ हो। एक्वेरियम छ, विभिन्न जलचर प्राणीहरू मजाले व्यवस्थित गरेर राखिएको छ भने 3D movie लगायत साइन्सका धेरै कुराहरू यहाँ राखिएको छ। यहाँहरू पनि सम्भव छ भने यो ठाउँमा एकपटक पुग्नुहोला। बाहिरबाट हेर्नको लागि पनि अति सुन्दर छ भने भित्र झन् मनमोहक दृश्यले भनी साध्य नै छैन। खोलाको किनारहरू, समुद्र किनार बचाउनु पर्छ भन्छ नि, यसकै लागि हो।
नभए यस्तो सुन्दर सिनहरू कहाँ भेटिन्छ, पछि हिँड्ने ठाउँ कहाँ भेटिन्छ त? सबै ठाउँमा कब्जा गर्ने हो भने होइन, सबै एरियातिर नै कब्जा गर्ने हो भने एउटा निश्चित ठाउँ हुन्छ होला बस्ने वासस्थानको। हेर्नु त यो सिटी एरियाको यो समुद्रको छेउमा, खोलाको छेउमा यस्तो बवाल ठाउँहरू छ होइन। अनि यसलाई बचाउनु परेन त यार, होइन? यो बचाउनु पर्छ एकदमै। खोला किनारहरू, समुद्रको छेउहरू, तालको छेउहरू सबै बचाएर यस्तो सुन्दर बनाउनु पर्छ है, एकदमै दामी बनाउनु पर्छ। ल हेर्नुहोस्, यस्तो बवाल ठाउँ छ होइन, त्यही भएर यस्तो ठाउँहरूलाई चाहिँ जोगा।
समुद्रको बिचमा आइसकेपछि समुद्र र जमिनको यो बिचको दृश्य नै अति नै मनमोहक हुन्छ। एकछिन म चाहिँ तलतिर समुद्रको छेउमा टच गर्नको लागि तलतिर झर्दैछु। एकपटक हामी यो समुद्रको नेचुरल आवाज पनि सुनौँ है साथीहरू। घुम्दै जाँदा प्रकृतिमा देखिएका दृश्यहरू, विभिन्न सुन्दर दृश्यहरूमा रमाउन सक्नु ठुलो कुरा हो।
साथीहरू, ओ my God, area यार, जस्तो हेऱ्यो जति हेऱ्यो त्यति हेर्न मन लाग्ने के होइन, यस्तो खतरा छ कि। हेर्नुहोस् त, दामी छैन त, दामी। के हेर्नु होइन यसमा, अब के हेर्नु, संसार संसार विचित्र। वा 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 वा। यो के होला त यो? हेर्नुहोस् त यो अगाडिको। ल हेर्नुहोस् अब यो चाहिँ माथि छानो हालेर भत्केको होला कि यो यस्तै होला हो। ओहो, हेर्नुहोस् त, खाना हाल्ने ठाउँ पनि देखिन्न। यो माथि केही राख्ने चिज रहेछ कि के पर्पजको लागि बनाएको भन्ने कुरा अलिकति थाहा भएन, तर यो माथि छानो हुन्थ्यो होला पक्कै होइन। तपाईँलाई के लाग्छ ल भन्नु होला त। अझ माथिबाट देखाउँ त कस्तो देखिँदैछ। ल हेर्नुहोस् त कस्तो देखिएको छ। ल ल ल ल ल।
यो अति नै सुन्दर ठाउँ, बसिरहँ घुमिरहँ लागिरहने यो दृश्यहरू, समुद्रको निलो पानी अनि साइडमा बनाएको यो मनोरम मानव निर्मित संरचनाहरू, मन यति धेरै प्रफुल्लित।
किनारको बस्तीहरू हटाउन खोज्यो भन्ने कुरा हामीले बुझेकै बुझेनौँ साथीहरू। मुख्य कुरा त सुरक्षा, जो जो बस्नुहुन्छ उहाँहरूलाई सुरक्षा, बाढीले लैजाला भनेर सुरक्षा मेन कारण त त्यो पनि भयो। अर्को कारण हेर्नु, अझ त्योभन्दा ठुलो कारण सरकारी लेभलबाट सोच्दाखेरि हेर्नुहोस् त, यो खोला किनारमा यत्तिको ट्याक्क बनाएर पार्कहरू बनाएर होइन, यस्तो बनायो भने कस्तो राम्रो देखिएला होइन। देशको सुन्दरतासँग जोडिन्छ नि त। ट्याक्क खोलाको छेउमा चाहिँ पार्क, त्योभन्दा उतापट्टि रोड, हाइवे, त्योभन्दा उतापट्टि बजार, मार्केट, घरहरू। सहरमा मात्रै होइन के, गाउँघरतिर जतासुकै पनि ट्याक्क खोलालाई चाहिँ व्यवस्थित गर्नु पर्यो। खोला ठाउँ देखियो फेरि यो ठाउँ चाहिँ सेम त्यस्तै हाम्रो कल्चरमा बिहे गर्दाखेरि मण्डप जस्तो होइन। अब यो कल्चरमा चाहिँ के हो, यहाँनिर त वाटर रहेछ, पानी जम्मा हुने स्विमिङ पुल टाइपको ट्याक्क पानी आएर बस्ने रहेछ यहाँनिर। अनि यो पानीले छर्रा हान्ने माथि त्यो चाहिँ रहेछ। तर हाम्रोतिरबाट हेर्दाखेरि चाहिँ ट्याक्क त्यो मन्दिरको चाहिँ बिचको होम हाल्ने ठाउँ जस्तो कि होइन, वरिपरि मानिसहरू बसेर ट्याक्क रमाउने, अनि बिचमा चाहिँ बिएसए गर्ने, होम हाल्ने ट्याक्क ठाउँ देखिएको होइन। ए यो एरिया चाहिँ ट्याक्क यसरी सर हेर्नुहोस् त चारैतिर कस्तो मजाले ट्याक्क वरिपरि पार्टी गर्ने ठाउँ के होइन, सेम त्यस्तै बनाएको। तर यो चाहिँ ठ्याक्क बसेर हेर्ने ठाउँ होला। यहाँ चाहिँ पानीको फोहोरा चाहिँ आउँथ्यो होला। ओहो ल, समुद्रको छेउमा जता पनि हेर्दा नि उस्तै उस्तै देखिन्छ, तर बडो मजा के हिँड्नलाई, घुम्नलाई होइन, डुल्नलाई चाहिँ कस्तो राम्रो छ कि जहाँ हेऱ्यो त्यहीँ राम्रो छ। यो डुङ्गालाई ट्याक्क राखेको। My God, यो त डेन्जर पो रहेछ त, खेल्ने ठाउँ पो रहेछ त। हेत धन्नै लडिएन नि, बच्चा खेल्ने ठाउँ रहेछ। म चढेर डुङ्गालाई ट्याक्क यसरी खेल्ने ठाउँ बनाएर रहेछ, म पो चढेर धन्नै लडिएन नि भाइ। डेस्टिनेसन चाहिँ कम्प्लिट हुन लाग्यो है साथीहरू। ऊ त्यो अगाडि देखेको चाहिँ मरिना बीच हो होइन, त्यो अगाडि देखेको हो। त्यो अगाडि देखेको चाहिँ मरिना बिचबाट अब ट्याक्क त्यो सकाएर चाहिँ जानुपर्छ। आज गर्मी भइसक्यो यार, ओ my God. हेर्नुहोस् त, जति गर्मी भयो भने यस्तो छ नि त होइन। आहा।
ल अब एकचोटि पानी जहाज हेरेर, सानो बोट भनौँ कि पानी जहाज भनौँ यसलाई, पानी जहाज हेरेर सबैले चित्त बुझाउँ। ल हेर्नुहोस् त, सर समुद्रमा पानी जहाज तैरिरहेको कस्तो राम्रो देखेको हो। पानी जहाजमा चढ्ने भने नि खै त्यतिकै त्यतिकै भइरह, कहिले चढ्ने होला यार, चढ्नुपर्छ अब बिस्तारै। ए अगाडि हो म जानुपर्ने, यो मरिना बीच, यो ठाउँ घुमेर मरिना, मिलेसम्म मरिना मल पनि घुमेर चाहिँ अनि आजको मेरो यात्रा
अब लगभग लगभग सकिन लाग्यो है। यही पारी हो, यति छ हिँडेर ट्याक्क यो पारी गएपछि मेरो आजको डेस्टिनेसन सकिन्छ। साल्मियाको लगभग लगभग सी साइड चाहिँ सकिँदैछ। अब कति गर्मी पनि भयो, घाम लाग्यो, माथि माथि आइसक्यो, अब हिँड्नलाई गाह्रो छ। पानी जहाज पनि त्यहाँ आएर बस्यो, ट्याक्क लाएर त्यो एरियामा आएर बस्यो। अब ठ्याक्कै यो पारीसम्म जान्छु। फाइनल्ली म चाहिँ मरिना बिचमा आइपुगेँ। साल्मिया बिचदेखि समुद्रको किनार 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 हिँड्दै सुन्दर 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 सिन देखाउँदै यो मरिना बीच आइपुगेँ। यो बिच चाहिँ अति बवाल छ, यो ठुलो एरियामा फैलिएको छ।
म चाहिँ यतिखेर ठ्याक्कै मरिना वेबमा छु। यो मरिना बिचमा बनाइएको यो वेब हो। यसको अगाडि माथिपट्टि देखिएको यो तिरपालहरू चाहिँ पानी जहाजको माथिपट्टि छतमा चाहिँ राखिने तिरपाल र टावरहरू जसो गरेर देखाइएको छ, बनाइएको छ, त्यही संरचनामा आधारित। र यो भित्र रेस्टुरेन्टहरू छ र वाकिङ गर्ने ठाउँ, यो वाकिङ वेहरू भयो, वाकिङ गर्ने ठाउँहरू पनि छ। अति मनोरम सुन्दर।
घुम्न आउनुपर्छ है मजाले, कुवेततिर हुनुहुन्छ भने मजा घुम्नु होला, घुम्नुपर्छ, डुल्नुपर्छ। हेर्नुहोस् त यो अझ बेलुका पख कति राम्रो देखिन्छ। आहा।
पछि केही कुराहरू खाने गर्नुहुन्छ। हेर्नुहोस् त यो संसार, बल्ल यो परदेशमा आएको जस्तो, विदेशमा आएको जस्तो अनुभूति भइरहेको छ। हेर्नुहोस् त कस्तो उत्कृष्ट, कति राम्रो सिन, कस्तो मजाको। ओ my God, मरिना बीच। साथीहरू यहाँहरू नजिकै हुनुहुन्छ भने यो यस्ता ठाउँहरू नछुटाउनु होला है, घुम्नु होला। ल अब म चाहिँ मरिना पोर्ट तथा मरिना मल साइडतिर जाँदैछु। यो एरिया चाहिँ मरिना पोर्टको एरिया हो। यो ठाउँमा चाहिँ मजाले डुङ्गाहरू सैर गर्न, बोटहरू, पानी जहाज, सानो सानो पानी जहाजहरू सैर गर्नको लागि पाइन्छ। यो टिकट काउन्टरहरू, यी क्याफेहरू, हरेक कुराहरू यो ठाउँमा छ। अति उत्कृष्ट छ। यहाँहरू एकछिन यो भ्यू पोइन्टहरू हेरेर आनन्द लिनुहोला। मरिना पोर्ट, यस्तै खालको सानो सानो बोटहरू, सानो सानो पानी जहाजहरूमा यहाँ चाहिँ भाडामा लिएर, भाडा तिरेर हामीले युज गर्न सक्छौँ। ल हेर्नुहोस् त कति सुन्दर छ, कस्तो आनन्दलायक छ। आजको भिडियोमा चाहिँ मैले म्युजिक चाहिँ युज गरिनँ साथीहरू। म्युजिक युज नगरिकन भिडियो बनाउँदैछु। यहाँ कस्तो लाग्छ प्रतिक्रिया दिनु है। म यो मरिनाको पोर्ट साइडमा चाहिँ हिँड्दैछु। अगाडि देख्नुभएको दृश्य चाहिँ सानो पानीजहाजको दृश्य हो। ओ my God, ल हेर्नुहोस् त कस्तो बवाल सिन देखियो। यो हो नि त, यही हो मरिना पोर्ट। ओहो, यस्ता ठाउँहरू घुम्दै गर्दा यति धेरै मनमोहक हुन्छ कि, यति धेरै आत्मसन्तुष्टि हुन्छ कि साथीहरू, यहाँले अनुभव गर्नुभएको छ कि छैन? मान्छेको आफ्नो इच्छा हुन्छ, आफ्नो आकाङ्क्षा हुन्छ। अनि म चाहिँ अहिले चाहिँ मरिना मलतिर छिरिआएँ। एकदमै गर्मी थियो बाहिर, अब भित्र छिरेपछि आनन्दले एकछिन चिसो एसीमा घुम्नु पर्यो। यतिखेर चाहिँ मरिना मल ठ्याक्क म अलिक बिहान भएको हिसाबले पुरै खोल्ने त छ, खुल्दैन होला। ल साथीहरू, म यहाँलाई देखाउँछु ल, यो अति उत्कृष्ट आकाशे पुल हेर्नुहोस् त। आकाशे पुलमा नै यो लिफ्ट है, अनि पुरै एसी भएको। ओ my God, हेर्नुहोस् त उतापट्टि गाडीहरू कुदिरहेको छ। यो आकाशे पुल हो, मरिना मल र मरिना पोर्ट जाने आकाशे पुल अति उत्कृष्ट छ। अत्यन्तै के भन्ने, भन्नलाई शब्द नै छैन। यो आकाशे पुल तरेर चाहिँ मरिना मल जान सकिन्छ। अब म चाहिँ मरिना मलतिरको यात्रा तय गर्दैछु। बिहानको समय अलि चाँडै नै भएर होला, पर्याप्त मात्रामा पसलहरू खुलेकै छैनन्, पसलहरू बन्द छ। यो मरिना मल, यो उत्कृष्ट मल हो कुवेतको। ब्रान्डेड सामानदेखि लिएर हरेक कुराहरू यो ठाउँमा पाइन्छ। यो मल भित्र छिरिसकेपछि फेरि एउटा छुट्टै संसारमा पुगे जस्तो अनुभूति हुन्छ। अहिले यो ट्याक्कै बन्द भएको अवस्थामा अलिकति सुन्दर पसलको दृश्यहरू त देख्न पाइएन, तैपनि अति नै सुन्दर यो एरिया। माथिपट्टि रुफमा चाहिँ यस्तो खालको यो दृश्य देख्न पाइन्छ। अत्यन्तै सुन्दर उत्कृष्ट दृश्य हो। गर्मीको समय एकछिन मलभित्र बसेर शरीरलाई चिसो बनाएपछि फेरि म बाहिर निक्लिन लागेको छु। बाहिर गएर बाहिरको एकछिन दृश्यहरू हेरिसकेपछि आजको यात्रा कम्प्लिट गर्नेछु। यहाँलाई भिडियो कस्तो लागेको छ भन्नुहोला।
गर्मी भयो, गर्मी भयो, गर्मी भयो।
ओ my God, यस्तो सहरमा आएर नि गर्मी छ यार। हिँड्न छोड्नुहुन्न, हिँड्न छोड्नुहुन्न, हिँड्न छोड्ने होइन। ट्याक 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 ट्याक। ला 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 ला। लौ न मायालुको देशमा माया दिन आइसकेमा, लौ न हाँसिदेऊ मायालु तिम्रो दिलमा छाइसकेमा। के हो कुरो हिँड्ने भएपछि के हो घाम होइन? वाकिङ गर्ने मान्छेलाई घामसामले केहीले पोल्छ त? पोल्दैन नि, केहीले पोल्दैन। यी बिन्दासले हिँड्नुपर्छ। ट्याक्क बालै भएन, बालै फरार भन्छ नि, बालै फरार। ए यस्तो तालले हिँड्ने है साथीहरू। ल झ्याप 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 हिँड्नलाई डराएर भयो जिन्दगीमा, हिँड्नलाई डराएर भयो त। कालो कालो आफू त म त कालो कालो देखिया क्या हो।
ल साथीहरू, आजको भिडियोमा समुद्री तटको विभिन्न सुन्दर दृश्यहरूको साथमा मरिना महल अनि साल्मियाको थोरै बजार एरिया पनि हामीले घुम्यौँ। अहिलेको लागि यो भिडियो यति नै। फेरि अर्को सुन्दर दृश्यको साथमा अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। सबैजनाको राम्रो होस्।